Good morning Salakpur. हाम्रो यात्राको दोस्रो दिन। अब चाहिँ हामी हिँड्न लागेको, इलाम गएर चाहिँ चिया खानु पर्ला। हाम्रो भाइले यहाँ भारी कस्दै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ सबैजना। कुरी डाँडा आइपुगेका छौँ। इलाममा चाहिँ कान्छी बहिनी पाथीभरा यो माथि जङ्गलमा। ए कुरी डाँडा भनेको कुटी डाँडा रहेछ। हेर तरिका, अघि पढिन रहेछु मैले।
म त कुडी कुडी म त माथि देउसाको कुडी डाँडा पो सम्झेको।
देउसाको बुढी डाँडा।
ए बुढी पो।
अहिले इलाम 3 घरे आइपुगेका छौँ मेरो फुपू पुसैको घरमा। यहाँतिर एकदमै हरियाली, आहा कति आनन्दको ठाउँ छ। यहाँ हाम्रो निनीको चाहिँ टन्नै फुलहरू फुल्थ्यो पहिला, निकै राम्रो थियो।
त्यो नयाँ काइदा देखेको त्यो चाहिँ अब बाँसले गाडेर लाउँछ नि त, किनभने सजिलो काइदा रहेछ नि त, एउटा गरामा टिप्नुलाई पनि सजिलो होइन।
अहिले चाहिँ बक्कर बिरुवाहरू हुँदै रहेछ। मेरो निनी पुसैको बगैँचा घुम्दै हुनुहुन्छ यहाँ दाई दिदीहरू।
जिल्लै पऱ्यो हामी त देखेर वा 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 कस्तो मिठो।
तल इस्कुस कति धेरै फल्दैछ।
यता
इस्कुसको ठाङ्रो नयाँ खालको हुन्छ हौ यो इलामतिर चाहिँ।
माथि माथि स्कुल, मुनि मुनि मकै रहेछ, के चिया।
ओ दिदी कस्तो रहेछ ठाउँ?
राम्रो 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 भनिसक्दै छैन, भनेर साध्य छैन।
राम्रो रहेछ। अच्छा, ओ यहाँ हाम्रो निनी पुसैको ऊ कफी ए के अरे चिया बगान। यहाँ मौसमले चाहिँ साथ दिइरहेको छैन हामीलाई, यस्तै छ।
मौसम चाहिँ कुहिरोभित्र छ।
इलाम जिल्ला पनि निकै ठुलै रहेछ। इलाम बजारबाट निकै माथि आइसक्यौँ र पनि यो पनि इलाम नै भनिँदो रहेछ। साखेजुङमा अहिले चाहिँ हामी खाना खानको लागि बिसाइरहेछौँ। यो एरियातिर बाँस धेरै बाँस हुने रहेछ, रमाइलो रहेछ एरिया चाहिँ। गाउँ सोलुखुम्बुको मान्छेलाई मनपर्ने सोलुखुम्बु जस्तै। हामी आउल लेक हुँदा हुँदा अहिले अलिकति लेकतिर आइरहेछौँ। बादलहरूले चाहिँ लुकामारी गरिरहेछ हामीसँग। रमाइलो गाउँ रहेछ। फिदिम पुग्न अझै पनि हामी 40 किलोमिटर बाँकी छ।
ना जाने ना जाने क्यों बदन तेरा मुझे पास बुलाए बुलाए बुलाए, ना जाने पास बुला के क्यों तू अपनी मर्जी चलाए।
यति पठाएको छ नि त, त्यसैको भनेको हो।
त्यही त,
यो चाहिँ सोध्दै भए पनि ख्याल गरेर जाऊँ।
के पो हो त्यसको ठाउँ त
यहाँ मैले लेखाएको थिएँ।
पानी परेर रहेछ हेर्नु त, मकै सुकेर
फेरि भयो
चिरिप्पै पो रहेछ यतातिर त फेरि हो।
ओखलढुङ्गातिर।
हामी अहिले जोरपोखरी आइपुगेका छौँ। जोरपोखरी सहित पार्क रहेछ माथि, एकदम हरियाली छ साँच्चै नै पोखरी। आहा कति मिठो हावा। दिदी बल्ल ढाँड सोच्यो।
हजुर ढाड सोच्यो होइन, खुट्टा सुन्निएर
बुङबुङती भयो नि खुट्टा त, सेतो न सेतो भयो।
मुर्दाको जस्तै भयो कम्मरै।
यो त विदेशबाट ल्याएको डेथ बडीको जस्तो छ खुट्टा।
ठ्याक्क हेर्नु त,
कम त उधुम भएको छ त। कहाँ हिँड्नु भएको तपाईँहरू? पोखरी घुम्नु हुने?
माछा हेर्नु।
जोर पोखरी
यो हो जोर पोखरी।
हो, जोर पोखरी 5 त।
ए ल
काभेरी खोला त अझै 35 किलोमिटर छ अरे। बाटो त होला नि होइन?
हामी चाहिँ यहाँ काबेली पुल
होइन, यहाँ तपाईँहरू जम्मा हुनु भएकै छैन।
आउनु नि यता आउनु।
ल ल गुरु पनि आउँछ।
आज काभेरी गङ्गा भगवती माताको धाममा जाने हाम्रो चेलीहरू गङ्गाजीको पानी काभेरी
हामी चाहिँ अहिले काबेली नदीमा आएर स्नान गर्न लागेका छौँ।
लिएर आउनुहोस् है।
हामी काबेली नदी। अब हामी यहाँ यसो स्नान गरेर यो पुल तरेर ताप्लेजुङ छिर्छौँ। तल खोलामा स्नान गरिवरी हामी चाहिँ माथि आएर अब काबेली पुल तर्दैछौँ। अब चाहिँ हामी ताप्लेजुङ छिर्दैछौँ। ताप्लेजुङमा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो राधा दिदी एकदम खुसीले रमाइरहनु भएको छ। यस्तो ध्वजा सहित। ल ताप्लेजुङ छिर्यो हामी सुकेटार एयरपोर्ट आइपुग्यौँ। अब यहाँबाट तल्लो फेदीसम्म फेरि अर्को गाडीमा फोर व्हिल गाडीमा जानुपर्ने। हाम्रो गाडी चाहिँ यहीँसम्म मात्रै। राति 8 बज्यो, यतातिर बेसरी हुस्सु छ, केही पनि देखिँदैन। हामी चाहिँ अब पातले पार्टी आइपुगेका छौँ। सानो फेदी रे यो, यहीँ बास बस्दैछौँ। भोलि चाहिँ यहाँबाट 5-6 घन्टा हिँडेर पाथीभरा पुग्नुपर्ने। यहाँतिरको मौसम यस्तो चिसो चिसो छ, हामी गर्मीबाट आएकोलाई त बिजोग छ। भोलि मन्दिर जानु छ। आज चाहिँ हामी अहिले साँझमा चाहिँ सानो फेदीमा आएर खाना खाँदैछौँ। घुम्टी त सानो पनि ठिक हुन्छ नि। यहाँ भोलि पूजाको लागि उहाँहरूले सामानहरू ठिक गर्दै हुनुहुन्छ।